छ र यो देख्न अहिलेको दुःखको खबरलाई तपाईँ समक्ष जाने क्रममा माथिबाट छाँगा झरिरहेको छ। यो लगभग 1000 मिटर अलि तल बगाएर माइती जाने क्रममा चाहिँ यो रहेको छ। शवको अवस्था पनि फुकेको अवस्था देखिन्छ। यो छोटो फुटेज तपाईँ समक्ष राख्ने गर्छ। यतापट्टिबाट स्थानीयवासीहरू आउनुभएको छ आदरणीय दर्शकहरू, र उतापट्टि पनि केही स्थानीयवासीहरू आउने सोच्नुहुनुहुन्छ र यो स्ट्रेचर ल्याएर आउने क्रममा हुनुहुन्छ। र आज यस शवलाई प्लास्टिकले पोको पारेर लाने क्रममा चाहिँ यो प्लास्टिक अगाडि ल्याउँदै हुनुहुन्छ। एकजना मित्रले गाँसेर हुनुहुन्छ। सुनिरहनु भएको छ। स्थानीयवासीहरूको यो सङ्घर्षले र खोजीले मानव फेला पर्न सफल भएको छ। र सिभिल ड्रेसमा नेपाल एपिएफले उद्धार गर्ने क्रममा फाइनली यहाँ आउनुभएको छ यो मित्रहरू। अहिले उहाँहरू पुगिसक्नु भएको छ। सशस्त्र पुलिस फोर्स। यो रिपोर्टिङ गरिरहँदाखेरि यो छाँगाले गर्दाखेरि निकै गाह्रो त भइ नै रहेको छ आदरणीय दर्शकवृन्द, तर त्योभन्दा पनि यहाँको सम्पूर्ण लगभग 200 जनमासहरू यहाँनिर दुःख गरिरहेका हुनुहुन्छ।
बढे स्थिति छ कि त्यहाँ पुनः भुत हेर्नु। अब यहाँ स्थानीय रूपले हेर्ने मात्रै होइन, अब लगभग भोलि छ, यो भोलिको कतिपय भएछ। फेरि दर्शकवृन्द, अब स्ट्रेचर ल्याउने क्रम रहेको छ। स्ट्रेचर ल्याएपछि शवलाई चाहिँ यहाँबाट लिएर स्ट्रेचर ल्याउने क्रममा
यता वारी चाहिँ तारिहाल्नु, यहाँ राख्नु,
यहाँ राख्ने कुरा भइरहेको छ आदरणीय दर्शकवृन्द।
तल्ले बाँधौँ न, यस्तो तल्ले बाँधौँ, तल्ले बाँधौँ न त्यसलाई।
भन्नु हजुर, भन्नु न तपाईँ
त्यो डोरी यहाँ तान्नुपर्छ।